पहिला रोक्न सके? राजाले रोक्छ खोज्दा खोज्दै नयाँ प्रजातन्त्र आएकै हो, प्रजातन्त्र रोक्दा रोक्दै गणतन्त्र भन्ने नयाँ आएकै हो, गणतन्त्र रोक्दा रोक्दै जेनजी भन्ने आएर फेरि सरकार ढालेकै हो। नयाँ आउनु त्यो ठुलो कुरो होइन, आउँछ आउँछ।
नयाँ आउँछ, तर नयाँलाई हामीले माग्नु पर्यो, जवाफ माग्नु पर्यो, एजेन्डा माग्नु पर्यो होइन?
नयाँसँग यति मात्रै सोध्नुहोस् कि दुईजना भेटे, चारजना भेटे, आठजना भेटे, अब है तर्से तर्से त के भयो त? तपाईँहरू मेरो जीवनमा के आयो? ल एकछिन तपाईँले भने जस्तो कुनै क भन्ने मान्छे देखेर ख ग घ भन्ने नेता थरर तर्से। धनी मान्छेहरूले हवाईजहाज स्वास्नीको चाहिँ जन्मदिनमा हवाईजहाज दिए अरे, ए भारतले बढाइ चढाइ त्यो न्युज निकालेको छ। त हेर्दाखेरि त यसले स्वास्नीलाई हवाईजहाज दिएछ भने जस्तो लाग्छ होइन, तर उसले 10 लाख मान्छेलाई रोजगार दिएर छ। कति? त्यसले उद्योग खोलिदिएको भएर 10 लाख मान्छेले रोजगार पाएर छ। ठुलो गाडी किन्यो 5 करोडको भने अस्पतालका सबै बिरामीले ताली बजाउनु पर्यो। जेनजीहरूले एकदमै आफूभन्दा धेरै म्याच्योर्ड मान्छेहरूसँग सल्लाह लिएर अगाडि चढ्नुपर्छ, नत्र बङ्गलादेशमा जसरी जेनजीहरूमाथि अब आक्रमण सुरु भयो, त्यसै गरी पुराना फोर्सेसहरूले उहाँहरूमाथि पनि आक्रमण सुरु गर्छ। त्यो संसद पुनर्स्थापना भए पनि त्यो संसदले काम गर्न सक्दैन, काम चाहिँ गर्न सक्दैन। त्यसले तब मात्रै काम गर्छ जब जेनजीहरूको तर्फबाट पनि केही मान्छेहरूलाई भित्र छिराइन्छ अनि फेरि चुनावको डेट के गरिन्छ, तोकिन्छ र गइयो भने त त्यो पनि राम्रो हो।
तोकिन्छ
अहिले नै सबै मिलेर गए पनि राम्रो हो, चुनावको त कुनै विकल्पै छैन। र अहिले यो अन्तरिम सरकारलाई जोगाउनुपर्छ। कहिले राजा शासनमा आउनुहुन्छ, कहिले प्रजातान्त्रिक सरकार आउँछ, कहिले एकदम जङ्गलमा लडेको गुरिल्ला वार फेयर लडेका मान्छेहरू फेरि शासनमा आउनुहुन्छ। अहिले जेनजी पनि आउनुहुन्छ, शासन बदलिरहेको छ। अब नेपालमा के भइसकेको छ त? लगभग पाकिस्तान बङ्गलादेश देश जस्तो शासनमा जानको लागि राजनैतिक के अरे यो दुश्मनी साध्ने चलन सुरु भइसक्यो। होइन, जेनजीको विरोधमा अर्को आउँदैन।
रहेको छ अहिले।
जस्तो अहिले यहाँ नेपालमा जेनजीको आन्दोलन भयो, जेनजीको काउन्टर आन्दोलन अब आउँदैन, त्यो त निश्चित छ नि। भने कुनै बेलामा के अरे यो एमालेहरूको ठुलो सरकार बनेको क्रेज थियो, कुनै बेलामा आमामामा प्रचण्ड आएपछि त भन्ने क्रेज थियो। नेपालमा तर्साको तर्साइ, 5 लाखमा यसो गर्छु, 7 लाखमा यसो गर्छु, तर्साको कसलाई, तर्साको कसलाई, तलका मान्छे तर्सिने खालको। प्रधानमन्त्री, गृहमन्त्री अथवा चाहिँ बस्ने मन्त्री धनी, अनि पिपुल चाहिँ उही केदारनाथमा गएर भारी बोक्ने, स्वास्नी छोरछोरी छोडेर गल्फमा जाने, 6 महिनाको बच्चा छोडेर आमाले गएर अर्को देशमा काम गर्नुपर्ने।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ पूर्व एसएसपी बसन्त राज कुँवर सर, नमस्कार।
नमस्ते।
पछिल्लो जेनजी विद्रोहपछिको बदलिदो अथवा बदलिएको राजनीतिक परिस्थितिको विषयमा र यति बेला जुन राजनीतिमा तरङ्ग फैलिएको छ यावत विषयमा हामी कुराकानी गर्नेछौँ। समसामयिक राजनीतिक विषयमा हजुर राम्रो दखल राख्नुहुन्छ, राम्रो विश्लेषण गर्नुहुन्छ र पछिल्लो समय ठ्याक्कै कुरा के छ भने रवि लामिछानेलाई जुन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जुन आदेश गर्यो, धरोटीमा छाड्न आदेश गर्यो, त्यो आदेश उप के भन्नुभएको छ, के टिप्पणी गर्नुभएको छ तत्कालीन अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यो न्यायाधीशकै नियतमा खोट छ, आदेश गतिलो भएन, छोड्न नपर्ने मान्छे थियो उहाँ भनेर अदालतमा अथवा अदालतले दिएको आदेशलाई प्रधानमन्त्री भइसकेको मान्छेले टिप्पणी गर्नुभएको छ। के भन्नुहुन्छ तपाईँले?
हरेकले आफ्नो अनुकूलको टिप्पणी गर्नेलाई नै राजनीति भनिने रहेछ। हरेकलाई आफ्नो अनुकूल व्याख्या पनि सबैको आफ्नो आफ्नो अनुकूल हुन्छ, तर कोर्टले दिएका अर्डरमा प्रजातान्त्रिक सरकारमा त्यसमा विरोध जनाउनु या क्वेसन गरिराख्नु जरुरी म चाहिँ देख्दिनँ। तर तपाईँको कुरामा मेरो जोड्नु चाहिँ कहाँ छ भने, तपाईँले जेनजी आन्दोलन भन्नुभयो होइन, 7 सालदेखि आन्दोलन भएको भइछ, के का लागि त भन्दा एक दिन नेपालीहरू धनी हुन्छन्, यो व्यवस्थाले धनी हुन्छन्, यसलाई ल्यायो भने धनी हुन्छन्। त्यही सेरोफेरोमा कहिले राजा शासनमा आउनुहुन्छ, कहिले प्रजातान्त्रिक सरकार आउँछ, कहिले एकदम जङ्गलमा लडेको गुरिल्ला वार फेयर लडेका मान्छेहरू फेरि शासनमा आउनुहुन्छ। अहिले जेनजी पनि आउनुहुन्छ, शासन बदलिरहेको छ। अब फेरि नयाँ शासनमा रविहरू आउनु होला या अरू कोही आउनु होला, त्यसपछि कोही आउनु होला। तर नेपालीको जीवनमा, तपाईँको जीवनमा चाहिँ परिवर्तन के आयो त? जस्तो यहाँ एउटा आन्दोलन भयो, हुम्लाको मान्छेको जीवनमा चाहिँ परिवर्तन के आयो त? गोठाला जानेको जीवनमा परिवर्तन के आयो? त्यो के अरे भारतमा केदारनाथतिर भारी बोक्न जाने नेपालीहरूको जीवनमा चाहिँ के परिवर्तन आयो त? त्यसै कारण कसले के बोल्यो, कसले के बोल्यो, त्यो शासनमा जानका लागि आफूलाई शासनमा जान अनुकूल भए एउटा बोल्या देखिन्छ सबैले, आफूलाई घाटा पर्ने हो भने एउटा बोल्या देखिन्छ। समग्र कुरो त शासनमा जाने छ। त्यो शासनमा गएर नेपालीहरूले के पाए त्यसमा चाहिँ हामीले समीक्षा गर्नु पर्छ मेरो विचारमा। हरेकचोटिको आन्दोलनपछि नेपालको इकोनोमी झन तल गएको छ। जनताको इकोनोमी तल, शासकको इकोनोमी चाहिँ माथि।
माथि
हेर्नुहोस् है, राजाको शासन भयो, राजा धनी। नेपालमा एउटा धनीमा राजा खलक पनि आउनुहुन्छ,
दसौँ धनी पनि पर्नुहुन्छ उहाँ।
जहाँ धनीमा आउनुभयो। तर धनी हुने कारण के त? शासन, शासन। त्यस्तै अहिले मैले एउटा अस्ति हेर्दै थिएँ, एकजना मान्छेले भन्दै हुनुहुन्थ्यो नेपालमा 605 खर्ब जस्तो पैसा छापिएको छ अरे।
अर्ब कि खर्ब?
अर्ब, सरी खर्ब, खर्ब होला, अर्ब त भन्दा माथि भयो।
अर्ब।
र त्यसमा 100 अरब जस्तो 605 छापिया छ भने 100 अर्ब जस्तो त पोलिटिकल पार्टीको, एउटा पोलिटिकल पार्टीको कब्जामा छ भन्नुभएको छ। हेर्नुहोस् है, 605 अरब खर्ब यदि छापेको हो र 3 करोड मान्छेलाई बाँड्ने हो भने एउटालाई एभरेजमा 20,000 रुपियाँ पाउने रहेछ। हामीले छापेका पैसा सबैलाई बाँडिदियो भने त्यो 20,000 रुपियाँ एउटाले पाउने रहेछ। त मैले भन्नु खोजेको के भने पैसाको भोलुमै कम छ नेपालमा, पैसाको भोलुमै कम छ। करप्सन गरेर ठगेर एउटाले अलिकति बढी पैसा आफू कहाँ लग्यो वा एउटाले व्यापारबाट अलिकति बढी ल्यायो, तर त्यही पैसाभित्र त ल्याएछ, 605 भित्र त ल्याएछ। तर 605 खर्ब सबैको हितमा पुग्ने पर्नेमा 100 चाहिँ खर्ब जस्तो चाहिँ उहाँ गएर बसिया छ अरे पोलिटिकल पार्टीको। किन त भन्दा चुनावमा जित्नलाई। पोलिटिकल पार्टीहरूले गरेका बडा बडा महासम्मेलनहरू हेर्नुपर्छ। त नेपालको सम्पूर्ण पैसा डाइभर्ट चाहिँ कहाँ भइरहेछ त? शासनमा जाने मान्छेले बजेटबाट कमिसन खाएर हुन्छ कि, कर्मचारीहरूको सर्रा बढुवा नियुक्तिमा हुन्छ कि, देशको साधन स्रोत बेचेर हुन्छ कि, अथवा अझ त्योभन्दा गोप्य ढङ्गले चाहिँ देशका प्रकृतिहरू बेचेर हुन्छ कि, या के गरेर हुन्छ? धन थुपाइरहनु भएको छ र त्यो धन चाहिँ गएर पोलिटिकल पार्टीमा अर्कोचोटि चुनाव जित्नका लागि खर्च भइरहेछ। त यस्तो स्थितिमा कुनै पनि आन्दोलनपछि इकोनोमी त नयाँ उद्योग हुने खालको त छैन। माओवादी आन्दोलनले त केही नभए पनि नेपाललाई 50 वर्ष त पछाडि धकेल्यो। त्योभन्दा अगाडिका आन्दोलनहरूले पनि गर्ने के त? तोडफोड, आगजनी, हत्या हिंसा, अनि त्यो मरेका मान्छे जो उहाँहरूलाई फेरि शहीद घोषणा गर्नुपर्ने, फेरि उहाँहरूलाई पनि क्षतिपूर्ति दिनुपर्ने, अनि त्यो क्षतिपूर्ति दिने ओर्ने पैसा चाहिँ कसले गर्नुपर्ने त भन्दा यार्सा गुम्मा टिप्न गएकाले तिर्नुपर्ने, त्यो सल्लाहको खोटो बेच्नेहरूले पनि तिर्नुपर्ने, हामीले प्रत्येकले घर जमिनको पनि तिर्नुपर्ने।
हत्या हिंसा,
अनि त्यो पैसा केमा जाने त भन्दा नयाँ उद्योगमा होइन, इकोनोमिक ग्रोथमा होइन। 605 10 खर्ब पैसा छ भने त्यो त बाँड्दियो भने पनि एउटाले त 20,000 मात्रै पर्ने रहेछ। अब 20,000 पर्ने स्थिति पनि आएन, किनकि 100 खर्ब जस्तो त एउटै कहाँ छ अरे, पोलिटिकल पार्टीभित्रै छ अरे। अब त्यो पोलिटिकल पार्टीभित्र भएका पैसाहरू युजमा आएको छैन, ब्याङ्किङमा आएको छैन, त्यो पनि लुकाएर राखिया छ। त त्यो उहाँहरूलाई पैसा किन चाहियो त? लिपस्टिक भयङ्कर लाइफ त देखिया छैन। शीर्षस्थ भन्ने नेताहरूले हवाईजहाज किनेर चढेर परिवारलाई हिँडे पनि देखिया छैन। के को लागि साँच्नु भएको छ त? अर्कोचोटि जित्नको लागि। अर्कोचोटि जित्नको लागि जहाँनिर फाइदा हुन्छ त्यहाँ आन्दोलन गर्यो, जहाँनिर फाइदा हुन्छ त्यहाँ तोडफोड पनि गर्यो, अन्तिम भनेको शासनमा गयो। र शासनमा गइसकेपछि जनताहरूले साथ किन दिन्छ त भन्दा मेरो जीवनमा परिवर्तन आउँछ। तर परिवर्तन त कहीँ पनि आएन। अहिले पनि 30, 40, 50 लाख मान्छे गल्फमा गएर देशै छोडेर त्यहाँ गएर कोही भारी बोक्न जानुपर्ने, कोही के अरे गर्मीमा गएर उतै मर्नुपर्ने, कारण के त भन्दा गरिबी। त्यसकारण अहिले जुन आन्दोलन भएको छ या फलानु आउला डिस्कानु आउलासँग मलाई खासै म चाहिँ तात्विक मतलब राख्दैन। तात्विक मतलब के कुरामा राख्छु भने हाम्रो देशभित्र भएका छापिएका पैसा त हाम्रो भयो, त्यो त बाँड्दा पनि 20,000 पर्ने छ, सबैलाई दियो भने पनि त्यसले के नै हुन्छ र? बाहिरबाट अथाह पैसा ल्याउने र देशलाई धनी बनाउने कार्यक्रम चाहिँ उहाँहरूसँग के छ? अहिले पनि कोही वादमा फँसेका छन्, प्रजातन्त्रवाद, यो वाद, साम्यवाद, त्यसैमा फँसेका देखिन्छ। कोही म आएपछि ठिक हुन्छ व्यक्तिमा फँसेका छन्। तर राज्य सञ्चालनमा अनुभव नभएका मान्छे आए भने जनताले जुन आशा गर्छौँ त्यसको विपरीत हुँदो रहेछ भन्ने कुरा युक्रेनमा देखियो।
देखियो।
युक्रेन राम्रो देश थियो नि, ए जहाँ माइने के अरे मिनरल्सहरू सप्लाई गर्थ्यो, अन्नहरू सप्लाई गर्थ्यो। आज हेर्नुहोस् त, एउटा इम्याच्योर्ड निर्णयले त्योभन्दा खतम। त्यस कारण अहिले पनि मैले के भन्छु, प्रत्येक आन्दोलनले देशलाई माथि लगाएको छैन, तल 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 तल। नयाँ शहीदहरूलाई पैसा देऊ, नयाँ घाइतेहरूलाई पैसा देऊ, जलाएको कुरा फेरि बनाऊ, बनाएको कुरो फेरि जलाऊ। हामी यही कुरोमा अड्किरहेछौँ र यसले आउने दिनमा केही सकारात्मक अथवा ठुलो आश गर्नुपर्ने कारण छैन।
तर पनि
त्यसकारण कोही छुट्ला, कोही छिर्ला, हो, कसैलाई मुद्दा लाग्ला। अब नेपालमा के भइसकेको छ त, लगभग पाकिस्तान बङ्गलादेश देश जस्तो शासनमा जानको लागि राजनैतिक के अरे यो दुश्मनी साध्ने चलन सुरु भइसक्यो। र त्यो राजनैतिक दुश्मनी कसरी साधिन्छ त भन्दा आफ्ना मिसिनरीहरूलाई दुरुपयोग या प्रयोग गरेर। त्यसकारण त्यो मिसिनरी को त भन्दाखेरि हामीलाई थाहा छ, राजनीतिक शासकहरूकै हरेक ठाउँमा संवैधानिक अङ्गमा उहाँहरूकै मान्छे छ वर्षौँदेखि, उता उहाँहरूकै मान्छे छ र भोलि आउनेले पनि आफ्नो मान्छे राख्ला। अन्तिम भने के त, अर्कोलाई दबाउने, आफू शासनमा जाने, त्यसका लागि आन्दोलन गर्ने। त्यसले तात्विक आउने दिनमा नेपालीले खुसी नभए हुन्छ, खुसी हुनुपर्ने कुनै कारण छैन।
तर राजनीतिमा एक किसिमको तरङ्ग फैलिएको छ। तपाईँले एक किसिमको बौद्धिक विश्लेषण गरिरहँदा ठुलो आर्थिक रूपमा यसरी हामीले आयात गर्नुपर्छ अथवा विदेशी मुद्रा नेपालमा आयात गर्नुपर्छ, हामीले आफ्नो इकोनोमिकको साइज बढाउनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले फागुन 21 को तयारीमा सरकार लागि परिरहेको छ र रवि लामिछाने यति बेला धरोटीमा रिहा भइसकेपछि एक किसिमको पुराना राजनीतिक दलहरूको शीर्षस्थ भनिएका दलहरू यति बेला भागाभाग अथवा उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ रवि लामिछाने को केसमा। अब फेरि यता उच्चस्तरीय जाँचबुझ आयोगले बयानमा केपी ओलीलाई बोलाउन भनेको छ, तर केपी ओलीले के दम्ब देखाउनु भएको छ भने म बयानमा जान्न, तिमीहरूसँग हतियार छ, गोली हाने हुन्छ, म गोली खान तयार छु, तर म बयान दिन जान्न भन्नुभएको छ। यो निवर्तमान प्रधानमन्त्रीको बोलीलाई कसरी हेर्नुहुन्छ?
होइन, धेरै वर्ष शासनमा बसेपछि अलिअलि घमण्ड र त्यहाँ बयानमा जाँदाखेरि त्यसबाट हुने पोलिटिकल क्षति, त्यो क्यालकुलेसन गरेर कुनै नेताले म जान्न भन्नु कुनै ठुलो कुरो होइन। हिजो पनि बयान भएको थियो, भोलि पनि बयान हुन्छ। बयानका मोडलहरू फरक होला, तर केही होला, तर मलाई लाग्छ राज्यले बयान लिनुपर्छ। र अर्को कुरा, फलानु व्यक्ति आउँदैमा अब यहाँ काया पलट हुन्छ, त्यो त जम्मै पहिला पनि त्यही थियो त।
पहिला राजा आउँदा कायापलट हुन्छ भने, त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाको टिम आएपछि कायापलट हुन्छ भने, त्यसपछि आएर 46 सालमा अर्को टिम आएपछि कायापलट हुन्छ भने, त्यसपछि जङ्गलमा बसेका माओवादी आएपछि कायापलट भयो। कायापलट कहाँ भएको छ त? कायापलट किन भएको छैन भने इकोनोमिक एजेन्डै छैन भने शासनमा जाने र थुन्ने, के अरे थुन्ने, खालि थुन्ने।
प्रतिशोध साध्ने
हेर्नुहोस् सबै कुरो, म आएपछि थुन्छु, म आएपछि थुन्छु। त म आएपछि थुन्छु भन्ने देशमा कसैले लगानी गर्छ? म आएपछि थुन्छु भन्ने देशमा लगानी गर्छ? श्रीलङ्कामा जेनजी आन्दोलनपछि इकोनोमी कहाँ पुग्यो? दक्षिण एसियामा श्रीलङ्का त पढाइका हिसाबले अरू हिसाबले नमुना देश थियो नि त। अहिले हेर्नुहोस् त, विदेशी ऋण अथा हाम्राभन्दा त कति बढी, रोजगार छैन, यो वस्तुको दामहरू 170% बढेको। अहिले बङ्गलादेशमा हेर्नुहोस्, जेनजी आन्दोलनपछि एउटा सरकार आयो, अब के के नहुन्छ, चुनाव डिक्लेयर गर्यो। अब अहिले के भइरहेछ त? फेरि जेनजीको नेताहरूलाई मार्ने क्रम फेरि सुरु भयो। अब यो चाहिँ विदेशीले गर्यो, यो चाहिँ भारतबाट भयो, हाम्रो यहाँबाट चाहिँ पहिलाका शासकलाई त्यहाँ लुकाइदियो। अब फेरि अर्को बङ्गलादेशमा चाहिँ उसमा के आइरहेछ त बजारमा भन्दाखेरि फेरि शेख हसिनालाई फर्काऊ, फेरि आन्दोलन।
जेनजीले शेख हसिनाले खोजिरहेको छ अहिले।
होइन, जेनजीको विरोधमा अर्को आउँदैन। जस्तो अहिले यहाँ नेपालमा जेनजीको आन्दोलन भयो, जेनजीको काउन्टर आन्दोलन अब आउँदैन, त्यो त निश्चित छ नि भने।
जस्तो को आउँछ, कुन समूह आउला?
जो पोलिटिकल पार्टीहरू पहिला पावरमा थिए, जसको सत्ता गयो, उहाँहरू फेरि उहाँको आफ्नो सङ्गठन छैन।
जस्तै अनुराधा सभ्यु,
जो जो को को थियो शासन सबै भने जो पोलिटिकल पार्टी जो सांसद भएर बसेका थिए उनीहरूलाई जेनजी आन्दोलनपछि सांसद पदै गएको मन पर्यो होला, सरकारै गएको मन पर्यो होला।
अखिल क्रान्तिकारी, त्यही भएर त संसद पुनर्स्थापनाको किताबमा छन् उनीहरू।
एक्ज्याक्टली संसद पुनर्स्थापनाको किताब हो भने सबभन्दा पहिलो काम त के हुन्छ? फेरि आगजनीको फेरि छुट्टै एउटा आयोग बन्छ। फेरि जो जो मान्छे अहिले हिरो भएको थियो त्यो त्यो मान्छेहरूलाई फेरि भोलि बयानको क्रम सुरु हुन्छ। किनकि यहाँ त ठ्याक्कै उल्टो हुन्छ नि, भइसक्यो त बङ्गलादेशमा भइसक्यो।
ठ्याक्कै उल्टो हुन्छ।
त्यसकारण त्यो हुन नदिनका लागि हामीहरू सचेत हुनुपर्छ। तर मैले हिजो अस्तिको डेभलपमेन्ट हेरेँ, प्राइम मिनिस्टरले बोलाउनु भयो, त्यहाँ शीर्षस्थ नेताहरू केपी ओली अथवा शेरबहादुर देउबाहरू उहाँहरू जानुभयो। यो सकारात्मक छ, यसलाई मैले नकारात्मक लिन्न, यो राम्रो कुरा हो। त्यस्तै गरी जेनजीहरूले पनि चुनावमा जानुपर्छ अथवा गोलमेज सम्मेलन गरेर पहिला हामी टुङ्गाउँ, यसरी जाने भन्ने एउटा मोडल टुङ्गाउँ, त्यसपछि अगाडि बढौँ भनिरहेको छन्, त्यो पनि सकारात्मक छ। अर्को कुरा मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको हिसाबमा सबभन्दा उपयुक्त चाहिँ के हुन्छ मेरो विचारमा, जसरी माओवादीहरूलाई मेन ट्र्याकमा ल्याउनका लागि त्यो बेलामा संसदमा नउठाइकन सिधै 50-60 सिट के गरियो उहाँहरूलाई दिएर शासनमा लगेर अनि हामीहरू चुनावमा गए जस्तै अहिले पनि त्यही मोडलमा जान चुनावमा गइयो भने चाहिँ अझ बेटर होला, भएन भने पनि चुनाव होस् भन्ने हाम्रो कामना छ।
तर चुनाव चाहिँ कसरी होला यो स्थितिमा? जस्तै कि रवि लामिछाने बाहिर निस्किसकेपछि माहौल यस्तो बनिएको छ, यस्तो बनिएको छ कि मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ त मैले भनि नै हालेँ। रातारात मान्छेलाई चिलचिल पसिना, निद्रा नै परेको छैन। किनकि तपाईँले जहाँ देख्नुहुन्छ रवि लामिछाने र बालेन शाहको 7 तलामाथि 7 गते 7 घन्टा वार्ता भयो। यो वार्ताले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने सङ्केतको एउटा छनक पाइसके पुराना दलहरूले र उनीहरूलाई चाहिँ संसद पुनर्स्थापनाकै कित्तामा उनीहरू अझ बलियो भएर लागिरहेछन्। भनेपछि यो रविमय माहौल बनिरहेको यो परिप्रेक्ष्यमा आफू हार्नकै लागि, आफू पराजित हुनको लागि, जानी जानी आफू जनताको मत खोसिनको लागि के चुनावमा जाला? त्योभन्दा अगाडि चुनाव भाड्ने षड्यन्त्र यी दलहरूबाट हुन्छ कि हुँदैन, कि सहजै चुनाव हुन्छ? तपाईँ के देख्नुहुन्छ यो?
होइन, मेरो पुलिसको अनुभवले त चुनाव डिक्लेयर गरिसकेपछि चुनाव हुन्छ, किन पहिलेदेखि चुनाव डिक्लेयर गरेपछि चुनाव भएकै छ।
हुन्छ है?
फरक यति हो कि कसरी सबैलाई समेटेर चुनावमा जाने। अहिले कुनै पनि पार्टीले चुनावमा जान्न भने सिधै भने देखिन, भएन भने त त्यहाँ गएर दर्तै गर्दैन नि निर्वाचन आयोगमा, दर्ता गरिसकेका छ, उनीहरू आन्तरिक रूपले तयारी भइसकेका छ।
छैन, सबै दलले दर्ता गरिसकेका छन्।
र अहिले समय हुँदो रहेछ, कुनै बेलामा बीपी कोइरालाहरूको क्रेज थियो, कुनै बेलामा के अरे यो एमालेहरूको ठुलो सरकार बनेको क्रेज थियो, कुनै बेलामा आमामामा प्रचण्ड आएपछि त भन्ने क्रेज थियो। यो क्रेज केले जन्माउँदो रहेछ भने भइरहेका शासकहरूले पिपुलको जीवनस्तर उठाउन सकेनन्, हो, जनताको जीवनस्तर उठाउन सकेनन् भने अनि त्यो फ्रस्ट्रेसन जुन छ त्यो फ्रस्ट्रेसन कहाँ उतार्ने त, उसैलाई दिएर त भएन। त्यसकारण नयाँ आशामा जान्छन्, तर यो आशा फेरि क्रमशः परिवर्तन हुँदै जान्छ, यो अन्तिम होइन नि।
आज यो आशा भोलि अर्को आशा हुन्छ,
फेरि यो पनि गर्न के सक्छ, गर्न के सक्छ?
गर्न सक्दैनन्।
तपाईँ जुनसुकै सरकार आओस् त्यसले पहिलो काम थुन्छु भनेरै आइरहेछ,
प्रतिशोधको भाषै बोलेर आएको छ नि
बोलेर आएछ भने त्यहाँनिर इन्टेन्सन भर्सेस काउन्टर इन्टेन्सन अथवा उनका सरकार बन्ने बित्तिकै लडाइँ हुने निश्चित देखिन्छ। पोलिटिकल पार्टीले गर्ने भ्रष्टाचार के भयो त भन्दाखेरि अब फेरि शासनमा जानका लागि पैसा थुपार्ने होइन, बाँड्नु पनि पर्यो।
कार्यकर्ताले बाँड्न,
त्यसमा हवाईजहाजमा नि खाइदिएको छ, उसमा नि खाइदिएको छ, कर्मचारीको नियुक्तिमा सबभन्दा ठुलो करप्सन त्यो। र अन्तर्राष्ट्रिय करप्सन भने के त, अन्तर्राष्ट्रियबाट दिएका पैसाहरू कुनै सामान किन्नका लागि बढी इन्भोइस बढी पैसा देखाएर कमिसन चाहिँ अर्को देशमा राखिदिने। अब अर्को देशमा राखिदियो भने पैसा यहाँ आयो त। अब एकातिर स्थिति यस्तो छ, नेपालमा तर्साको तर्साइ, 5 लाखमा यसो गर्छु, 7 लाखमा यसो गर्छु, तर्साको कसलाई, तर्साको कसलाई, तलका मान्छे तर्सिने खालको। त त्यसै कारण यो मूल कुरा तपाईँहरू अहिले के हेर्नुहोस् भने को नयाँ आयो को पुरानो आयो त्यहाँतिर नलाग्नु, त्यो मतलबै छैन, मतलबै छैन।
को मिल्ने को छुट्ने पनि इस्यु होइन।
इस्यु के हो भने शासक चाहिँ धनी हुने। अहिले के देख्नुभयो, पोलिटिकल पार्टी धनी, प्रधानमन्त्री गृहमन्त्री अथवा चाहिँ बस्ने मन्त्री धनी, अनि पिपुल चाहिँ उही केदारनाथमा गएर भारी बोक्ने, स्वास्नी छोरछोरी छोडेर गल्फमा जाने, 6 महिनाको बच्चा छोडेर आमाले गएर अर्को देशमा काम गर्नुपर्ने। अझ कतिलाई त यौन शोषण गरेका छन् नेपालीहरू, इन्डियामा त्यस्तै छ। त्यसकारण तपाईँहरू फलानु आएर ढिस्कानु आयो दङ्ग नपर्नुहोस्, उसलाई सोध्नुहोस् कि तपाईँसँग नेपालको पैसा बढाउने योजना के छ। त्यो करप्सन कन्ट्रोल गरेर पैसा बढ्दैन। करप्सनबाट त के हुने भयो भने 605 अर्बको पैसा भित्रैबाट एउटाले ठगी गरेर लिइदियो, उताबाट कमिसन खाएर यस कहाँ पुग्यो, तर पैसाको भोलम त कति छ त, त्यति नै छ, बुझ्यो? खालि यस कहाँ हुनुपर्थ्यो यस कहाँ पुग्यो, यस कहाँ हुनुपर्थ्यो यस कहाँ पुग्यो भन्ने मात्रै भयो।
अनि त्यो पनि त रोक्नु पर्यो नि, त्यो पनि त एउटा इस्यु होला नि,
त्यो इस्यु भयो, त्यो इस्युको लागि तपाईँसँग अख्तियार छैन, पहिले बनिएको छैन, तपाईँसँग सब सम्पत्ति शुद्धिको सबै छ कि छैन, मेकानिजम छ नि।
संरचना छ,
बस त्यो संरचनाहरूलाई चाहिँ हामीले एकदम एकाउन्टेबिलिटी बनाएर, एकाउन्टेबल बनाएर उनीहरूलाई निष्पक्ष छोडिदियो भने त्यो ठुलो कुरो भएन, त्यो हुन्छ, त्यो त्यति ठुलो कुरो छैन। कर्मचारीहरू 2-4 दिनको चाहिँ प्रयासमै के हुन्छ, ठिकमा आउँछ। प्रब्लम त चुनावमा उठ्नुको लागि जित्न र पैसा जम्मा गर्ने प्रक्रियालाई कसरी रोक्ने त्यहाँ चाहिँ ध्यान दिनु पर्यो। त्यो समस्या कर्मचारीमा छैन, अरू जनतामा छैन, पोलिटिकल शासनमा जान खोज्ने ठुला पार्टीमै छ। त्योभन्दा पनि फर्दर कुरा के भने नेपालको 605 खर्ब पैसालाई 5000 खर्ब कसरी बनाउने, नेपालमा 1100 पर क्यापिटल इन्कम भएको जनतालाई 20,000 पर क्यापिटल इन्कमको कसरी बनाउने, त्यहाँतिर ध्यान दिनुहोस् न। अहिलेसम्म नेपालको दुईवटा हवाईजहाज, त्यो पनि लोनमा, हामीसँग खुलेको चाहिँ थाई एयरवेज कतिवटा भइसक्यो, 800वटा जेट छ पो भन्ने पढेँ मैले त्यहाँ, त्यो हामीसँगै खुले। त त्यसै कारण अबको योजना भने चाहिँ नयाँले नयाँ योजना दिनु पर्यो।
नयाँ त पक्कै आउनु पर्यो नि, आउन त
नयाँ आउँछ, रोक्नै सक्नुहुन्न तपाईँ। पहिला रोक्न सके, राजाले रोक्छ खोज्दा खोज्दै नयाँ प्रजातन्त्र आएकै हो, प्रजातन्त्र रोक्दा रोक्दै गणतन्त्र भन्ने नयाँ आएकै हो, गणतन्त्र रोक्दा रोक्दै जेनजी भन्ने आएर फेरि सरकार ढालेकै हो। नयाँ आउनु त्यो ठुलो कुरो होइन, आउँछ आउँछ।
नयाँ आउँछ, तर नयाँलाई हामीले माग्नु पर्यो, जवाफ माग्नु पर्यो, एजेन्डा माग्नु पर्यो होइन।
नयाँसँग यति मात्रै सोध्नुहोस् कि 2जना भेटे, 4जना भेटे, 8जना भेटे, अब है तर्सिए तर्सिए त के भयो त? तपाईँहरू मेरो जीवनमा के आयो? ल एकछिन तपाईँले भने जस्तो कुनै क भन्ने मान्छे देखेर ख ग घ भन्ने नेता थरर तर्से, डोल्पाको मान्छेको जीवनमा परिवर्तन के आयो त? तराईमा बस्ने मुसहरहरूको जीवनमा परिवर्तन के आयो त? थर्काउनु, तर्साउनु, त्यही नै हो राज्य सञ्चालन। राज्य सञ्चालन त्यही हो। त्यस कारण तपाईँहरू कसको इज्जत गर्न सिक्नुहोस्। कोही पनि मान्छेहरूले उद्योग गरेको छ, दुईजना मान्छेलाई रोजगार दिएको छ, चारजना मान्छेको घर पालेको छ भने ती मान्छेको कदर गर्नुहोस्। त्यो भने व्यापारी, उद्योगपति, तिनको कदर गर्नुहोस्। अहिले कदर त सबै पोलिटिकल मान्छेको, जो न कर तिर्छ, न कर तिर्छ, न उसको व्यवसाय छ, उसकै अगाडि पछाडि गाडी, अनि जो व्यवसाय गरेर बसेका छन् भाटभटिनी जस्तो, त्यसलाई जलाइदिएछ, निरुत्साहित पारिदिएछ।
न व्यवसाय छ,
अनि रोजगार कसले दिने? जस्तो भारतमा धनी मान्छेहरूले हवाईजहाज, स्वास्नीको चाहिँ जन्मदिनमा हवाईजहाज दिए अरे, ए भारतले बढाइ चढाइ त्यो न्युज निकालेको छ। त हेर्दाखेरि त यसले स्वास्नीलाई हवाईजहाज दिएछ भने जस्तो लाग्छ होइन, तर उसले 10 लाख मान्छेलाई रोजगार दिएर छ। कति?
10 लाख मान्छे
10 लाखलाई रोजगार दिएर छ त्यो मान्छेले। त्यसले उद्योग खोलिदिएको भएर 10 लाख मान्छेले रोजगार पाएर छ। अब तपाईँ यहाँनिर जसले गाडी चढ्यो, ठुलो गाडी किन्यो 5 करोडको भने अस्पतालका सबै बिरामीले ताली बजाउनु पर्यो, पब्लिक स्कुलहरू, सरकारी स्कुलले ताली बजाउनु पर्यो, कर्मचारीहरूले बाहिर ताली बजाउनु पर्यो, सेनाले पुलिसले ताली बजाउनु पर्यो। किनकि उसले किनेको गाडीको 250% कर चाहिँ कसलाई दिएछ त? कमायो उसले, तिर्यो कसलाई त? राज्यलाई।
राज्यलाई
त्यही राज्यबाट तपाईँले औषधि किनिदियो होइन सरकारी अस्पतालमा, उसले तिरेकै करबाट तपाईँले सेना प्रहरी पाल्या होइन। अनि सेना प्रहरी त खुसी हुनु पऱ्यो नि त, उसले किनेपछि, गाडी किनेपछि तपाईँहरूले त भन्नु पऱ्यो नि, गाडी किन, हवाईजहाज किन, राम्ररी किन, नचाहिने काम गरेर नकिन।
गाडी किनिदिएपछि
अहिले त के छ, गाडी किन्नेलाई थुन, धनी हुनलाई थुन। धनी पनि कस्तो त, फुसको घरको लागि जस्तावाला धनी, जस्तावालाको लागि एक तल्ला ढलान धनी, एक तल्ला ढलानका लागि दुई तल्ला धनी, त्यस्तो पनि धनी हुन्छ।
तुलनात्मक धनी के?
ए बाबा, तपाईँसँग 1,50,000देखि 2 लाखको बिचमा एउटा घरको आम्दानी छैन भने ती गरिब हुन्, गरिबको रेखा मुनि हुन्। किनकि हाम्रो मान्छे, यही मान्छे बाहिर गएर बढारेरै 1.5 लाख पाएको छ नि त। फेरि जापानमा पुग्यो भने बढारेरै त्यो सुन्तला टिपेरै 2 लाख कमाएको छ नि त। मान्छे त तगडै रहेछन् नि। समस्या त मान्छेमा रहन्छ नि त, देशको सञ्चालकमा रहेछ नि त। उही मान्छे जापानमा चाहिँ के अरे सुन्तला टिप्यो भने 2 लाख कमाउने हो, इजरायलमा गएर बुढाबुढी हेऱ्यो भने पनि 1.5 लाख कमाउने महिनाको। अनि तपाईँको मान्छे खाना लाउनकै जिन्दगीभर चिन्ता, यहाँ दसैँ आए पनि चिन्ता त। त्यस कारण यी नयाँ आयो, यो आयो, केही मतलब उनीहरूभन्दा तगडा त कति मान्छे छ कति यहाँ सबै मान्छे राजनीतिमा गएको छ। तपाईँ कुनै क भन्नुहुन्छ, एकछिनलाई बालेन भन्नुहुन्छ, एकछिनलाई रवि भन्नुहुन्छ, उनीहरूभन्दा तगडा कमजोर मान्छे अरू छन् यहाँ? उनीहरू जति भिजन भएको मान्छे छैनन्। खालि के हो त दुईटा कुरा, ती राजनीतिमा जान चाहेनन्, तपाईँ राजनीतिमा जान चाहनु भएन। त पहिला त चाहनु पर्यो नि त। त साराका सारा मान्छे राजनीतिमा जाने हो भने अनि खेती गर्ने चाहिँ कसले त, उद्योग खोल्ने चाहिँ कसले त, रोजगार दिने कसले त? यी राजनीतिमा जाने मान्छे भने त उठाएको पैसाबाट तलब खाने, त्यसबाट अगुवा पछा लगाउने, त्यसबाट पिए राख्ने होइन र? तर तिनका लागि धन कमाइदिने चाहिँ को त? अब तिनले पिए राख्ने खर्च जुटाइदिने चाहिँ को त? त्यसकारण मुलुक धनी बनाउनुहोस्। मुलुक भनेको जनता हो, फेरि मुलुक भनेको कुनै ढुङ्गा होइन नि। जनता धनी बनाउनुहोस्, त्यो जनताले पानी पनि स्वच्छ बनाउँछ, हावा पनि स्वच्छ बनाउँछ, प्रकृतिको रक्षा पनि गर्छ।
तपाईँले भने जस्तो यो सबै परिवर्तन हुनलाई भारी बोक्नेहरूको, बेल्चा चलाउनेहरूको जीवनस्तर परिवर्तनको लागि, यार्सागुम्बा टिप्न जानेहरूको जीवनस्तर परिवर्तनको लागि फागुन 21 पछि यो देशले नयाँ सिरामा परिवर्तन ल्याउला अथवा नयाँ यो देश नयाँ सिरामा जाला कि नजाला, यो चाहिँ कुरा भन्नुहोस् न। किनकि नयाँ वैकल्पिक शक्तिहरूले तपाईँले भने जस्तै कुराहरू गर्लान् त, उनीहरूले त एजेन्डा भिजन त बताइरहेका छन्, बाँडिरहेका छन्, तथापि आर्थिक योजना अथवा अर्थतन्त्रलाई कसरी बढाउने भन्ने कुरा त नहोला। तपाईँले भनेको कुरा उनीहरूले यो कुरा सुन्नै पर्छ, बुझ्नै पर्छ यही अन्तर्वार्ताबाट। तर नयाँ सिरामा यो देश जाला 21 पछि?
लक्ष्य नै छैन,
विश्वास लाग्दैन।
लक्ष्य नै छैन भने उनीहरूको भाषण सुन्छु म,
अनि मैले पुरानाबाट भन्दैछु, नयाँबाट जाला
होइन एउटाले अर्कोलाई गाली गरेरै आफ्नो हाइट बढाइरहेछ।
जस्तै
यो मान्छे तगडा किन त भन्दा किनकि यसले त्यसलाई गाली गर्छ। ठुलोलाई गाली गरेपछि ऊ पनि ठुलो भयो।
मतलब किनकि यसले उसलाई थुन्छ,
होइन होइन, ठुलोलाई गाली गरिदिने, ठुलोलाई थुन्छु भनिदिने, अब भोलि उसलाई पनि थुन्छु भन्ने आइहाल्छ नि फेरि,
मतलब साहस देखाइदिने,
उसलाई पनि थुन्छु भन्ने फेरि त्यहीमा हेर्नु, एउटालाई वा वा भने हुन्छ, एउटा कले खलाई गाली गर्यो भने वा वा भने हुन्छ, अलिक तलको चाहिँ पढ्नु यो आफै चोर हो, यो आफै फटा हो, यो फेरि त्यो पनि छ, फेरि त्यही दुइटै सँगै आइरहेछ त। किन भन्दा गालीतिर लाग्नु भएन। परिवर्तन कहिलेकाहीँ आवश्यक हुन्छ, सधैँ परिवर्तन हुनु हुँदैन, नत्र त्यो देशमा कुनै पनि इन्स्टिट्युसन थायी हुन सक्दैन।
सधैँ आवश्यक हुन्छ
एकचोटि बनाएका नियम कानुन संविधानले सयौँ वर्ष काम गर्नु पर्छ।
पर्छ।
त्यसमा
ए परिवर्तन भनेको नीति नियममा
होइन, भित्र नीति नियम परिवर्तन भयो भने संविधानै परिवर्तन गरिदिने, व्यवस्थै परिवर्तन गरिदिने, भइरहेको दुई तिहाई व्यवस्थालाई पनि नमान्ने, उचालेर फालिदिने गरिरह्यो भने कुन चाहिँ सरकार ठिक छ त? कुन चाहिँ ठिक छ? यहाँ त प्रहरीले अडाउने हो र सरकार। जुन दिन प्रहरी गयो त्यही दिन सरकार पनि गयो। जुन दिन प्रहरी हार्यो हेर्दै जानुहोस् त, राजाको शासन पनि गयो। त त्यसै कारण शासन माया गर्नु पर्यो, हामीले बनाइसकेपछि जनताले माया गर्नु पर्यो। यदि भ्रष्टाचार एकदमै उन्मूलन भयो भने मतलब के, 605 खर्ब पैसा जुन हामीसँग थियो ती पैसाहरू जहाँ जहाँ भनेका थिए ती लाग्यो। कुरो त्यति होइन, होइन कोषमै छ, तर जहाँ जहाँ जे खर्च गर्ने लाग्यो त्यसमा कसैले अनवान्टेड लाभ लिएन, त्यो कामबाट मान्छेले लाभ पाए।
राज्यको कोषमा आइपुग्यो।
तर लाभ कतिको पाए भन्दा त 605 खर्बकै पाए नि। त्यतिले त बाँड्दाखेरि त एउटालाई 20,000 पुग्यो, सबैलाई पैसा बाँड्दा पनि एउटासँग 20,000 पुग्यो, 20,000ले खानु कति पुग्ला वर्षमा? मूल कुरा 605 खर्बको मेरो जुन इकोनोमी जुन पैसा छ यो त मेरो छँदैछ, म बाहिरबाट 5,000 खर्ब बराबरको पैसा छिराउँछु। छिर्ने बित्तिकै के भयो त? त्यसैले रोजगार क्रिएट गर्यो, त्यसैले आधुनिकीकरण गर्यो, त्यसैले सामरिक रूपले हामीलाई बलियो बनायो, त्यसैले कृषिमा आधुनिकीकरण गर्यो। अहिलेको समस्या भनेको पैसै कम छ र ती थोरै पैसाले बनाएका बाटो, ती थोरै पैसाले बनाएको बिजुली, त्यसलाई पनि फुटाउने फेरि बनाउने, त्यसमै हामी त्यो जिममा ट्रेडमिल जस्तो दौड्या त दौड्या दौड्या जहाँको तै।
तर केही राम्रा भनिएका अन्तिममा हामी अन्तिममा छौँ। अन्तिम प्रश्न, चारजना व्यक्ति विशेष गरी खुलमान, बालेन, रवि, हर्क, यी चारजना व्यक्तिलाई तपाईँले भने जस्तो भिजन भएका लिडर नेता, भ्रष्टाचार गर्नेहरूलाई, अकुत सम्पत्ति कमाउनेहरूलाई थुन्न सक्ने साहस भएका, अदम्य साहस भएका र आर्थिक योजनामा त देखिँदैन, यो मैले यहाँनिर भनिहालेँ देखिँदैन, तर यो साहस भएका, जनताले रुचाएका, जनताका आवाज बुलन्द पार्न सक्ने, कमसेकम लोकप्रिय कुरा गर्न सक्ने यी चारजना व्यक्तिबाट यो देश निकासमा जान सक्ला कि नसक्ला? या भनौँ तपाईँले भने जस्तो तपाईँले भनेको कुरामा निकास देखिएन नि त, पुरानैलाई पत्याउनु पर्ने हो भन्ने किसिमको कुरा देखिँदै गर्दाखेरि त पुराना त अराजक र
पुरानो मैले पत्ताउनु भनेको छैन है, पुरानो होस् या नयाँ होस्, तिनको मूल्याङ्कन पर क्यापिटा इन्कम बढेकोबाट हेर्ने हो।
तर
के अरे पर क्यापिटा इन्कम बढेकोबाट हेर्ने हो वा सामरिक के अरे पावर बढाएकोबाट हेर्ने हो, अन्तर्राष्ट्रमा हाम्रो गुडविल बढाएकोबाट हेर्ने हो।
कति बढाए त भन्ने कुरा
यो चारैजनाले त्यो प्रमाणित गरेका छैन। अहिले
आशा त छ नि, जनताको आशा छ नि,
राम्रो नयाँ आएको आशा पहिला सबैलाई गरेको थियो त, आशा त जम्मैको यो प्रचण्ड आउँदाखेरि त के के नहुन्छ भन्ने आशा थिएन। त्यसकारण यो 3-4 जना मान्छेहरू शासनमा हामी राजनीति गर्छु भनेर आउनु सकारात्मक, तर टेस्टेड होइन,
थाहा छैन, भन्न सकिँदैन।
टेस्टेड होइन। They are not tested people. Tested एक नम्बर टेस्टेड भनेको उनीहरू जनताबाट चुनेर आउँछन्, त्यो खालि चुनावमा जित्न टेस्टेड मात्रै हो। 2 नम्बर भनेको उनीहरू शासनमा जान्छन् र शासनमा पार्टी हुँदैन, शासनमा ब्युरोक्राट्स हुन्छ, न्यायालय हुन्छ, व्यवस्थापिका हुन्छ, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध हुन्छ। त्यहाँभित्र छिरिसकेपछि ऐन हुन्छ, नियम हुन्छ, कानुन हुन्छ। फलानलाई अहिले थुनिदिन्छु, फलानलाई अहिले आगो लगाइदिन्छु, चल्दैन, त्यो इम्याच्योर्ड हो। त त्यसै कारण अहिले भन्नु न, रविजीले पनि मुद्दा बोकिरहनु भएको छ, के अरे कुलमानको पनि सो मेनी मुद्दा के अरे परेको छ भन्छ। त्यो किन त भन्दाखेरि मुद्दा नै मुद्दा मामला जेल नेलमै राजनीति अड्किया छ। तर राजनीति हामीले गर्नुपर्ने चाहिँ लोक कल्याणकारी राज्यको लागि हो। लोक कल्याण भनेको लोकको कल्याण हुनु पर्यो, बाटोघाटो त्यस्तै हुनु पर्यो, इन्कम त्यस्तै हुनु पर्यो, रोजगार त्यस्तै हुनु पर्यो, खेतीपाती त्यस्तै हुनु पर्यो, माइनिङ त्यस्तै हुनु पर्यो, अनेक माइनिङ निस्केको। यो चाहिँ गर्न सके राम्रै हो। उहाँहरू टेस्टेड त छैन, शुभकामना छ।
हस्, अन्त्यमा जेनजीहरूलाई केही सुझाव छ? जेनजीहरू सडकमा हुनुहुन्छ अहिले पनि, फेरि माइतीघर मण्डलामा गिरफ्तारमा परेको परे हुनुहुन्छ, प्रहरीसँग एक किसिमको झडप भइरहन्छ,
जेनजीहरू अब चाहिँ हुरीको काग भए जस्तो लाग्यो मलाई। जेनजीहरूले एकदमै आफूभन्दा धेरै म्याच्योर्ड मान्छेहरूसँग सल्लाह लिएर अगाडि चढ्नुपर्छ, नत्र बङ्गलादेशमा जसरी जेनजीहरूमाथि अब आक्रमण सुरु भयो, त्यसै गरी पुराना फोर्सेसहरूले उहाँहरूमाथि पनि आक्रमण सुरु गर्छ। त्योभन्दा पहिले आफूलाई सङ्गठित गर्नु नम्बर 1। पोलिटिकल्ली सङ्गठित गरेको देखिएन उहाँहरूले, अहिलेसम्म पनि गर्न सकेका देखिएन। त्यो चाहिँ अवसर उहाँहरूले गुमाउनु भयो। जेनजीको काम राजनीति गर्ने मात्रै होइन, जेनजीको काम पढ्ने हो, किनकि अझै उहाँहरूले पढ्नु पर्नेछ, पढ्नतिर लाग्नुपर्छ। र जो नेता हुने हो उहाँहरूले बुझेर आफूभन्दा धेरै म्याच्योर्ड मान्छेहरूको ग्रुप बनाएर, सल्लाहकार बनाएर अगाडि बढ्नु, नत्र जेनजीहरूले काउन्टर प्रोडक्टिभ एक्सन हुन्छ।
मारिनुपर्छ,
यदि अब पनि आन्दोलन गर्दै अगाडि बढ्यो भने देशका लागि त घातक हुन्छ हुन्छ, उहाँ आफैको लागि पनि काउन्टर प्रोडक्टिभ बन्छ।
मिल्न जरुरी छ।
मिल्न भनेको आफूलाई सङ्गठित गर, नम्बर 1, सक्छौ सबै एक ठाउँमा पावर बन। नम्बर 2, सकिन्छ पार्लियामेन्टमा छिर,
चुनाव जितेर
होइन होइन पहिले छिर, कन्सेन्ससमा जसरी माओवादी छिरे जस्तो, साँच्चै भने मैले त्यहाँ छिर्ने बित्तिकै एउटा फोर्सेस भयो नि त, भित्र बसेर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा पहुँच त पुग्यो नि त। अहिले त पहुँच पुगेको छैन नि त केही पनि, अरूलाई भन्ने हो नि त, आफूले आन्दोलन गर्ने अनि बुढा मान्छेहरू, हामी जस्तै मान्छे बुढाहरू खोजेर राख्ने नि हो अहिले त। त्यस कारण पहिला आफै पावर भन्नुहोस् उहाँहरू, अहिले पावर बनेको छैन, उहाँ क्रमशः एभ्री डे उहाँको पावरहरू घट्दै जान्छ। अब
चुनाव हुनुपर्छ त आदर्श कुरा भयो, हुन्छ भन्ने पनि अनुमान भयो।
होइन, चुनाव त हो,
यदि टाइममा चुनाव भएन भने राजनीतिक परिस्थिति के हुन्छ अन्तिममा?
चुनाव भएन भने गोलमेज सम्मेलनद्वारा समयलाई अगाडि बढाउनुपर्छ या सहमतिद्वारा अगाडि बढाउनुपर्छ, केही समय बाई गर्नुपर्छ। त्यसमा फेरि प्रधानमन्त्री चेन्ज होला या सरकार चेन्ज होला र के गरी कोर्टले रिइन्स्टेट गरिदियो भने मलाई त किन किन कोर्टबाट रिइन्स्टेट होला कि जस्तो पनि लागिरहेछ,
संसद पुनर्स्थापना
किन किन त्यस्तो लागिरहेछ अहिले।
त्यो गर्ला, त्यस्तो गर्ला यो संरचना, यो जेनजीको सरकार त देशमा त भत्किने भयो, त्यसमा
होइन होइन होइन, पहिला पहिला पनि संसद त पुनर्स्थापना भएको छ नि त, त्यो भयो भने पनि नौलो कुरो लिनु भएन।
भएको छ,
त्यो संसद पुनर्स्थापना भए पनि त्यो संसदले काम गर्न सक्दैन, काम चाहिँ गर्न सक्दैन। त्यसले तब मात्रै काम गर्छ जब जेनजीहरूको तर्फबाट पनि केही मान्छेहरूलाई भित्र छिराइन्छ अनि फेरि चुनावको डेट के गरिन्छ, तोकिन्छ र गइयो भने त त्यो पनि राम्रो हो।
तोकिन्छ।
अहिले नै सबै मिलेर गए पनि राम्रो हो, चुनावको त कुनै विकल्पै छैन। र अहिले यो अन्तरिम सरकारलाई जोगाउनुपर्छ, सहयोग गर्नुपर्छ।
सक्नु होला सुशीला कार्कीले?
होइन, सुशीला कार्कीलाई धन्यवाद दिनुहोस् न, कमसेकम यस्तो बेलामा आइदिनु भएको छ अगाडि, म गरिदिन्छु, म ल्यान्डिङ गरिदिन्छु भन्नुभएको छ, त्यसमा शङ्का किन गर्ने, सहयोग गरौँ न।
हस्, thank you so much.
तपाईँलाई चाहिने खालको भयो कि भएन?
गजब भयो सर।